हामी छौँ 24 घण्टा तपाईँको साथ। कार्यक्रम कोरोनाको सन्तासमा देश, यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। नोभेल कोरोना भाइरस विगत 2 महिना अगाडिदेखि छिमेकी मुलुक चीनबाट सुरुवात भएको यो रोग आज विश्वका 180 मुलुकभन्दा माथि पुगिसकेको छ। यो रोगले 11,417 जनाको आजसम्मको तथ्याङ्कमा मृत्यु भइसकेको छ। यतिखेर यो रोगले विश्व नै त्रसित भइरहँदाखेरि नेपाल त्रसित नहुने कुरै भएन। नेपालमा यस रोगबाट हामी कसरी बच्ने र रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै महत्त्वपूर्ण कुरा भनेर सरकारले भोलिबाट लामो दूरीका सवारीका साधनहरू बन्द गर्ने र आजबाट सरकारी कार्यालयहरू लगायत महत्त्वपूर्ण केही कार्यालयभन्दा बाहेक अरूलाई बिदा दिने र 2 हप्ताको लागि थप केही सुरक्षा अपनाउने भनेर सरकारले कडाइ गरे सँगसँगै नेपालीहरू छिमेकी मुलुक भारतसँगै विकसित मुलुक युरोपेली मुलुकबाट नेपालतिर आउने क्रम पनि जारी छ। किनकि नेपाल नै सुरक्षित देश हो अथवा आफ्नै देशमै बरु मरियो भने त्यहीँ मरौँ अथवा आफ्नै परिवारसँगै बसौँ, आफ्नै परिवारसँगै दुःख सुख साटौँ भन्ने उद्देश्यले 3000 भन्दा बढी त छिमेकी मुलुक भारतबाटै हिजो आएको तथ्याङ्क देखिन्छ। यसले हेर्दाखेरि हामी कति जोखिममा छौँ, कति हामी ध्यान दिइरहेका छौँ आफ्नो स्वास्थ्यप्रति, कति हामी जोगिरहेका छौँ यो कोरोना भाइरसबाट भन्ने विषयसँगै तपाईँ पनि के गर्दै हुनुहुन्छ, तपाईँ कसरी जोगिँदै हुनुहुन्छ अथवा यो रोग लाग्न नदिन ध्यान दिनुपर्ने कुराहरू के के हुन् र यो रोगबाट बच्न के के गर्नुपर्छ अनि यो रोग लागिहाल्यो भने के गर्नुपर्छ भन्ने विषयमा हामीले यो कार्यक्रममा अथवा बिहान 8 बजेदेखि 9 बजेसम्म कुराकानी गर्ने गर्छौँ। यस कार्यक्रममा हामीसँग समिट हस्पिटल लोकन्थली भक्तपुरका रविन्द्र प्रसाद यादव हुनुहुन्छ। डाक्टर साहबसँग कुराकानी गर्न 55 30 222मा तपाईँ पनि जिज्ञासा राख्नको लागि, विशेष गरी यही रोगसँग सम्बन्धित जिज्ञासा राख्नको लागि तपाईँ यो रोगबाट बच्न कसरी बच्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ अथवा तपाईँका जिज्ञासाहरू त्योसँग सम्बन्धित केही छन्, तपाईँले 55 30 222मा टेलिफोन गर्नुहोला। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
अब मैले पृष्ठभूमिमा भनिसकेँ, आज विश्व नै त्रसित छ नोभेल कोरोना कोभिड-19बाट, होइन?
हजुर, त्रसित छ। हजुर हजुर,
यो त्रसितको अवस्थामा नेपाल त त्रसित नहुने कुरै भएन।
भयो हो
तर यो अवस्थामा नेपालले जुन ढङ्गले अहिले सुरक्षा अपनाउँदैछ नि अथवा सरकारले जुन ढङ्गको पोलिसी ल्याउँदैछ नि, यसप्रति डाक्टर साहबहरूको दृष्टिकोणबाट हेर्दाखेरि कस्तो लाग्छ?
हो। हेर्नुहोस्, यो त एकदमै राम्रो सराहनीय काम हो कि कुनै पनि सरकारले चाहिँ आफ्नो जनताको लागि गर्नुपर्ने कार्यहरू गरिराख्नु भएको छ। त्यसमा के छ भने हामी नेपाली जनताले पनि सरकारले हाम्रै लागि हो, हाम्रै लागि गर्न आँट्नु भएको हो। यो जुन लामो दूरीको वाहन होस् या तपाईँको भिडभाडमा नजानुहोस्, घरमा बस्नुहोस् भन्ने कुरा, यी आदि कुराहरू जुन भनिराख्नु भएको छ, यो सरकारले हाम्रै हेल्थको लागि हो है। जुन जनतालाई त्यस्तो नहोस्, अप्ठ्यारोमा नपरोस्। जहिले पनि एउटा कुरा छ हाम्रो हेल्थ सेक्टरमा के भन्छ, prevention is better than cure. लाग्नै नदिएपछि त हामी त्रसित हुने कुरै भएन। त्यही भएर प्रिभेन्सन नै गर्नु। प्रिभेन्सन के छ भने त्यही हो, लाग्न नदिनु। कसरी लाग्न नदिने भनेपछि त तपाईँको के छ भने भिडभाडमा नगए होइन, भिडभाडमा गयो भने त अब तपाईँले थाहा हुँदैन, 25 हुन्छ, 40 जना, 50 जना हुन्छ, कसलाई लागेको छ छैन भन्ने कुरा त थाहा हुँदैन हामीलाई। यसको त्यतिकै पनि के हुने हुन्छ भने तपाईँको यसको इन्क्युबेसन पिरियड हुन्छ क्या, मतलब त्यो सर्न सक्ने जुन क्षमता छ नि त्यो 2 देखि 14 दिनसम्म भन्छ क्या होइन। त्यो त्यही भएर क्वारेन्टाइनको जुन कन्सेप्ट आएको त्यही हो हो
14 दिनको राखेको त्यही भएर हो भनेको सर्नेमा 14 दिनमा सरिसक्छ, नत्र भने सर्दैन।
हो
त्यसको अर्थ
त्यही हो भन्नाले जुन 14 दिनमा सरेन भने चाहिँ 14 दिनमा त उसलाई नै इफेक्ट गरेको छैन भन्ने परि भयो जस्तो भयो नि त। इफेक्ट नै गरेछ भने इम्युनिटीले उसको काम गर्यो, उसलाई रोग जुन सिम्टमहरू छ देखिन दिएन भन्ने कुरा हो है। त्यही भएर चाहिँ हामीले जुन सरकारले नीति ल्याएको छ अहिले चाहिँ इन्डियामै हाम्रो छिमेकी देशमै अब लकडाउन गरेछ, युरोपियन कन्ट्रीहरूमा पुरै लकडाउन गरेछ उनीहरूले त क्वारेन्टाइनलाई नै जुन क्षेत्र छ प्रभावित क्षेत्र चाहिँ जस्तै वुहान थियो त्यसमा चाइनामा उसले पुरै वुहानलाई नै क्वारेन्टाइन गरिदिएको थियो। अझ पनि हाम्रो सरकार लिबरल छ भनेर जे होस् मान्छेले बुझोस् सरकारले गर्न चाहेको के कुरा हो होइन, मान्छेको हेल्थमा के इफेक्ट पर्न सक्छ, पऱ्यो भने चाहिँ अब वेस्टर्न कन्ट्रीहरू जुन कि यत्तिकै डेभलप छ तिनीहरू होइन, तिनीहरूले यदि परिआएको खण्डमा विश्वको स्तरीय स्वास्थ्य होइन, स्वास्थ्य भएको त्यो तपाईँको डक्टर, हस्पिटल, स्टाफहरू, मेडिकल मेडिसिन पनि भनौँ त मेडिसिन भन्नाले पनि अहिले मेडिसिन यस्तो छ क्या तपाईँको एकदम WHOले पनि या त कुनै पनि उसले चाहिँ आधिकारिक रूपमा भनेको छैन कि यो यदि जस्तै कोरोना लागिहाल्यो भने चाहिँ हामीले चाहिँ यो औषधि दियो भने निको हुन्छ भन्ने कुरा चाहिँ भनेको छैन है,
मेडिकल भनौँ, मेडिसिन भनौँ होइन, छैन भनेको आजसम्म यो रोगको चाहिँ औषधि यो भन्ने चाहिँ प्रमाणित हुन सकेन।
प्रमाणित हुन् होइन। ठिक भएको छ मान्छेहरू, धेरै ठिक भएको छ। तपाईँको 100 मानौँ न 100%मा चाहिँ 80%लाई चाहिँ तपाईँको त्यत्तिकै भएको छ होइन, तर तिनीहरूलाई चाहिँ माइल्ड सिम्टम क्या, तिनीहरूले चाहिँ तपाईँको कतिजनाले अब जस्तै इन्डियामै भनौँ कतिजनाले भनेको छ मैले प्यारासिटामोल मात्रै खाएर पनि ठिक भएँ होइन, कसैले चाहिँ मैले होइन अस्ति पनि आएको थियो एउटा के आएको थियो भने चाहिँ एन्टिरेट्रोभाइरल र एन्टी मलेरियल ड्रग्सको तपाईँको त्यो कम्बिनेसन चलाएर हामी यतिजनालाई इटलीको मान्छेलाई पनि ठिक पार्यो भनेर, तर आधिकारिक WHOले चाहिँ त्यो भनेको छैन क्या। ठिक होला भएछ होइन। यो खासमा एउटा अझै कुरा के बुझ्नुपर्ने हो भने हामीले चाहिँ भाइरल हो क्या, भाइरलको तपाईँको भाइरलको जुन हुन्छ नि एन्टिबायोटिकहरू दिने चलन छ नि, त्यो एन्टिबायोटिकले भाइरललाई छुँदै छुँदैन होइन। भाइरलले तपाईँको आफै सेल्फ इम्युनिटी या इम्युनाइजेसन हो, उसको इम्युनाइजेसनले प्रतिबन्ध गरेर रोक्ने हो त्यो, तर एन्टिबायोटिकले चाहिँ काम गर्दैन त्यस्तोमा। त्यही भएर तपाईँको यदि सकभर त लाग्न नदिनु, त्यही लाग्न नदिनुको लागि त्यही हो, हात फ्रिक्वेन्टली हात धुनु पर्यो मान्छेले।
भनेको डाक्टर साहब कस्तो हाम्रो हातमा चाहिँ के कीटाणुहरू हुन्छ भनेको हामीले हातले चाहिँ धेरै चिजहरू चलाउँछौँ, प्रयोग गर्छौँ,
हजुर हुन्छ हुन्छ, यस्तो हो हो हो, त्यो चाहिँ कीटाणु नै हुन्छ भन्ने कुरा त होइन, तर हाम्रो सबसे चल्ने प्रयोग हुने कुरा नै हात हो, जे पनि हामी छुइदिइहाल्छौँ, त्यही हातले फेरि हामी मुखमा, हातमा, फेसमा।
प्रयोग हुने
मेन कुरा के भनेको छ भने WHOले या हेल्थ अर्गनाइजेसनहरूले के भनेको छ भने चाहिँ मेन सर्ने कारण भनेको हावामा भनेको तपाईँको 3 घन्टा मात्रै हुने हुन्छ यो कीटाणु है। त्यो तपाईँले अब कीटाणु त्यो 3 घन्टामा सर्ने आफै जाने भने वे हुन्छ क्या, बाटो मतलब हाम्रो जे हुन्छ नि जस्तै घरमा छिर्ने बाटो हुन्छ नि त्यस्तै हाम्रोमा छिर्ने मेन बाटो भनेको हो हो हो।
भनेको रोग छिर्ने पनि एउटा वे हुन्छ।
जस्तै कि अब यसमै भनौँ हाम्रो मुखबाट त डाइरेक्टै छिर्छ नि त। अब स्किन भनेको तपाईँको एउटा प्रोटेक्टिभ लेयर हो क्या, केराटिनाइज हुन्छ होइन, त्यसमा प्रोटेक्टिभ त्यतिकै छिरेर जाँदैन होइन, हुन्छ स्किनमा रहिरहन्छ तर तपाईँको इन्फेक्सन भइहाल्दैन क्या। तर हाम्रो त जाने बाटो छ नि त यहाँनिर मुखबाट, नाकबाट, आँखाबाट भनेको छ WHO। त्यही भएर यताबाट छिर्यो भने छिर्ने उनीहरूको बाटो हुन्छ। त्यही भएर हामीले जुन हात हुन्छ हातमा प्रयोग गर्छ हामीले, जस्तै अब यो ग्लास छ, ग्लास छोयो हामीले, इन्फेक्टेड कसैले छुनु भयो होला केही भयो भने चाहिँ त्यहाँ त हुन्छ। तर एउटा फेरि के छ भने तपाईँको यो हावामा 3 घन्टा र कहाँ कहाँ कति बेरसम्म बस्छ त्यसको पनि छुट्टै उनीहरूले निर्धारण गरेछ क्या। त्यसको चाहिँ डिपेन्ड गर्ने भनेको टेम्परेचर, ह्युमिडिटी र सर्फेस भनेको छ क्या, तिनवटा।
तर यसमा टेम्परेचरको कुरा गर्दा नि डाक्टर साहब, जस्तो जाडो याममा चाहिँ नि अब प्रवेश गर्यो होइन, 2 महिना अगाडि त जाडै थियो होइन, तर अहिले त गर्मी सुरुवात भयो।
हजुर हो हो भन्नु न।
यो अटोमेटिक गर्मी सुरु हुने बित्तिकै चाहिँ यो हट्छ अथवा यो रोग लाग्दैन भनिएको, तर आज विश्वभरि फैलिएको तथ्याङ्कलाई हेर्ने भनेदेखि त मृत्युको दर पनि बढ्दो दरमा छ।
हो हो हो
11,417 जना त तपाईँको हिजो राति 12 बजीसम्मको तथ्याङ्क हेर्नु भने मृत्यु दर छ भन्दाखेरि त
हो हो। यसमा म एउटा कुरा भनौँ, के भनेको छ भने पहिले चाहिँ के भनेको थियो भने मान्छेले अब अहिले प्रुफ चाहिँ केही पनि छैन क्या, जस्ट मान्छेले यस्तो होला भनेर त्यो उ गरिरहेछ क्या
भनेको विकसित मुलुकहरू नि यसको रिसर्च गर्दैछन्।
रिसर्च। किनभने यो नोबेल कोरोना भाइरस भन्नाले पहिले थिएन, पहिले आएको थियो, यसकै फ्यामिलीको थियो, सार्सहरू थियो, मेस भन्ने थियो होइन। मेस भनेको तपाईँको मिडल इस्ट होइन एयर रेस्पिरेटरी डिजिज भनेर थियो, सार्स भनेको सेभियर एक्युरेट रेस्पिरेटरी डिजिज भनेर थियो। तिनीहरूको चाहिँ के छ भने मेर्स भनेको मिडल इस्टमा आयो र यो सार्स आयो भनेको तिनीहरूको मोर्टालिटी चाहिँ धेरै थियो, तर यति कन्टेजियस थिएन क्या, यति फैलिने ऊ थिएन। तर यसको के छ भने मोर्टालिटी कम छ, मर्ने चाहिँ कम मरिरहेछ तर फैलिन चाहिँ धेरै फैलिरहेछ क्या यो तपाईँको त्यस्तो भयो। अनि यो कारणले जुन तपाईँले भन्नुभयो नि एउटा कुरा चाहिँ टेम्परेचर, अब ल हामीले नेपालीले हामी प्रायः नेपालीको यो ऊ थियो कि अब गर्मीमा अब हाम्रोमा गर्मी आउने भयो अब सर्दैन, त्यस्तो होइन, यो कुनै पनि इलिगल छैन। किनभने तपाईँको ट्रपिकल जोनहरूमा जस्तै कि चाइनाको छेउमा सिङ्गापुर, हङकङहरू छ, त्यहाँनिर ताइवान, त्यहाँनिर त टेम्परेचर जोन आइसकेछ तर पनि फैलिरहेछ। त्यही भएर यो ऊ मात्रै थियो, एउटा एजम्सन मात्रै थियो मान्छेको कि हो गर्मी आएपछि फैलिँदैन भन्ने कुरा थियो, तर त्यस्तो भएन। नभए त इन्डियामा पनि त गर्मी छ, पाकिस्तानमा पनि गर्मी छ, त्यहाँनिर त बढिरहेको, तिनीहरू पनि अब स्टेज 2बाट स्टेज 3मा जान आँटेछ। हामी त अहिले स्टेज 1मा छौँ किनभने हाम्रोमा देखिया छैन। यो भनेको तपाईँको 4वटा स्टेज छ यसको होइन, 1 2 3 भन्नाले जुन अब देखिन थाल्यो, जस्तै कि अब एक्सपोनेन्सियली बढ्न थाल्यो क्या। जस्तै इन्डियामै अब हामीले इन्डिया र चाइना पाकिस्तान यो छेउछाउमा देश भएकोले इक्जाम्पल त्यसकै धेरै आउँछ। अब तिनीहरूमा चाहिँ एक्सपोनेन्सियली बढ्न थाल्यो क्या। चाइनामै तपाईँको 700 भन्दा माथि कट्न आँटिसक्यो, अब इन्डियामा 300 पुग्यो होइन। अब चाइनामै भन्ने हो भने त अब 81,000 पुग्यो। उहाँले अब चाइनाले ऊ आफ्नो वेबसाइट यताउतामा लेख्दाखेरि चाहिँ उसले वुहानमा चाहिँ अहिलेसम्म भेटेको छैन भन्छ, तर अरू स्टेटमा भेटिरहेछ, त्यस्तो छ।
अब जस्तो यहाँले भन्नु भने गर्मी अथवा यो क्लाइमेटले गर्दाखेरि विश्व नै यतिखेर चाहिँ क्लाइमेट चेन्जको अवस्थामा छ डाक्टर साहब, होइन?
हजुर हो।
यी रोगहरू आउनु पछाडिका रिजनहरू अथवा कारणहरू भनेका पनि क्लाइमेट चेन्जसँगै पनि हुन्। यसलाई कसरी आकलन गर्न सकिन्छ?
क्लाइमेट चेन्ज भन्दा पनि
कतिपय जस्तो भनौँ शक्तिशाली मुलुकहरू बिचमा एक अर्का बिचमा चाहिँ द्वन्द्व सिर्जना गर्न, जस्तो अब चाहिँ चिनले भन्यो अमेरिकाले चाहिँ भाइरस बनाएर पठाइदियो, होइन? यी खालका कुराहरू पनि भनिराखेका छन्
अब त्यसमा त हामीले एजम्सन मात्रै गर्ने हो, त्यो मैले नै भने नि, अब कसैले ठोस प्रमाण छैन। अहिले मान्छेहरू आफै रोग लागेर त्यसमा कसरी बच्ने कसरी बचाउने भन्ने स्थितिमा छ। अहिले रिसर्च गर्ने कुरै छैन, कसले लगायो उनले त अब भनिहाल्छ। अब चाइना र ऊ अब इकोनोमिक र वर्ल्डको चाहिँ सुपर पावर हुने उसमा छ, चाइनाले म जित्छु कि अब अमेरिका त पहिलेदेखि नै छँदैछ, त्यही भएर लान्छना लाउने त कुरा गरिहाल्छ उनीहरूले, त्यसमा त केही भएन होइन। तर प्रुफ चाहिँ भएको छैन। उनीहरूले अब त्यो भरे उनीहरूले पछि गएर निकाल्ला कि कुन देशले निकाल्यो कसले निकाल्यो, तर हुन चाहिँ के छ भने पहिले पनि हेर्दाखेरि चाहिँ चाइनाबाट आइरहेको छ यो, पहिले पनि तपाईँको सार्स उतैबाट आएको हो, अरू पनि भाइरल इन्फेक्सनहरू पनि त्यहीबाट आएको हो। त्यही भएर पनि अब चाइनाले चाहिँ होइन अमेरिकन आर्मी आएर हाम्रोमा यता हालिदियो भनेर, अब वुहान भनेकै वर्ल्डकै बेस्ट मतलब ठुलो ट्रेड सेन्टर हो क्या, अनि त्यहाँनिर अब आउने जाने त विश्वको मान्छेहरूको भइरहेको छ। अब त्यहाँबाट कसकोमा गयो के गयो भन्ने कुरा हो, त्यो एजम्सन मात्रै, आरोप मात्रै हो।
भन्ने खालको चाहिँ एउटा देशले अर्को देशलाई लगाएको आरोप पनि हो।
त्यसमा चाहिँ अब सत्यता पछि पुरा भएपछि मात्रै भन्ने हाम्रो ऊ हुन्छ, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन।
तपाईँ कार्यक्रम कोरोनाको सन्तासमा देशमा यो विशेष कार्यक्रममा हुनुहुन्छ। हामी डाक्टर साहबसँग कुराकानी गर्दैछौँ। समिट हस्पिटल लोकन्थलीका डाक्टर रविन्द्र प्रसाद यादव हुनुहुन्छ र विशेष गरी यो रोगबाट हामी कसरी बच्ने, तपाईँ घरमा कसरी सुरक्षित बस्नु भएको छ, कस्तो व्यवस्थापन गर्नुभएको छ, साबुन पानीले हात धुने कुरा गर्नुभयो डाक्टर साहबले, अथवा यो रोग लाग्न नदिनु पहिलो प्राथमिकता, रोग लागिहाल्यो भने के गर्ने त्यसपछिको अर्को प्राथमिकता, यी उपचार गर्ने क्रमका विभिन्न विधिहरू हुन्छन्, मेथडहरू हुन्छन्।
यादव
त्यसैले 55 30 222मा तपाईँ पनि टेलिफोन गरेर आउनुहोस्, तपाईँको पनि जिज्ञासा हुनसक्छ, तपाईँ घरमा बसेर हेरिरहनु भएको छ। कृषि टेलिभिजनले विशेष गरी हामी हिजोबाट सुरुवात गरेको यो कार्यक्रम हामीले यो सन्तास छौन्जेलसम्म यस कार्यक्रम नियमित रूपमा लिएर जानेछौँ। बिहान 8 बजेदेखि 9 बजेसम्म हामी डाक्टर साहबसँग कुराकानी गर्नेछौँ। दिउँसो 1 बजेदेखि 2 बजेसम्म यो कारणले अथवा यो सन्तासले नेपाली अर्थमा पारेको असरको विषयमा हामी विभिन्न अर्थ क्षेत्रका अर्थशास्त्री, उद्योगी, व्यवसायी, ब्याङ्कर, सहकारी क्षेत्र अथवा विज्ञहरूसँग बसेर कुराकानी गर्ने गर्छौँ। डाक्टर साहब, यो रोग लागिहाल्यो यदि भने यो रोगबाट कसरी बच्ने?
हजुर हो। अब हेर्नुहोस् त्यही
अब लाग्न नदिने कुरामा त साबुन पानीले हात धुने कुरा भयो,
हो, लाग्नेमा अर्को कुरा पनि म पहिले लाग्ने नै राम्रोसँग क्लियर होस् हाम्रो नेपाली जनतामा। के छ भने मास्कको एउटा ऊ भएको छ, मास्क कसले लगाउने कसले नलगाउने, स्कारसिटी भइसक्यो, मान्छेले धेरै जतन गर्ने होइन, स्कारसिटी भइसक्यो। त्यो हाम्रो न्युजमा पनि आयो, कतिजनाले ब्ल्याक मार्केटिङ गर्न थालेछ हो। त्यसमा के छ भने चाहिँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने सबैजनाले लगाउने जरुरी छैन मास्क।
मास्क
लगाउने कसलाई जरुरी छ? जो हस्पिटल सेटिङमा छ, डक्टर नर्स चाहे उहाँ काम गर्ने, उहाँ पनि काम गर्ने हुनुहुन्छ भने त्यहाँनिर N95 भन्ने हुन्छ, उहाँहरूले यो लगाउ, किनभने त्यसले चाहिँ अलिक, किनभने उहाँहरूले पनि लगाउने किन भयो भने चाहिँ को मान्छे आउँछ कसमा छ सिम्टम भन्ने थाहा नभएकोले उहाँहरूले चाहिँ अलिक प्रोटेक्सन होस् भनेर
भनेको त यहाँले भनेको कुरामा त मास्क जो बिरामी छ उसले मात्रै लाउने, तर बिरामी सरकारले त भनिराखेको छ कि सबैले मास्क लगाऊ, बाहिर निस्किँदा मास्क लगाएर निस्क्यो, भेडा मास्क लगाएर निस्क्यो भनिराखेको छ।
हो। किन हो बाहिर भन्दा पनि भिडभाड, भिडभाड भनेको त्यो अघि पनि मैले भने भिडभाडमा कसलाई छ भन्ने हामीलाई थाहा हुँदैन होइन,
तर खुल्ला वातावरणमा हिँड्दाखेरि सडकमा एक्लै हिँडिराखेको छ,
खुल्ला बाटोमा पाइँदैन, पर्दैन। मैले अघि नै भने 3 घन्टा हो, त्यसमा पनि 3 घन्टामा कहाँ छ भन्ने कुरा त थाहा हुँदैन नि त हेर्न।
थाहा छैन।
अनि त्यसमा चाहिँ के गरेछ भने मास्कको WHOले, अरूले, चाइनाले, इन्डियाले भनेअनुसार चाहिँ आफ्नो आफ्नो उनको स्ट्राटेजी छ। कसैले भन्छ मास्क लगायो भने धेरै इन्फेक्सन हुने हुन्छ, किन हुन्छ भने हाम्रो बानी छ, त्यही मास्क लगायो त्यहीले चलाइरहेको हुन्छ, हात लगायो फेरि लगायो भनेपछि त झन् त्यो मास्कमा गएर अड्क्यो नि त होइन। जस्तो कि अब हामीले उ गरेको छैन भने त अहिले छैन होइन। मेन कुरा चाहिँ मास्क लगायो भने चाहिँ कसलाई चाहिन्छ, जस्तै कि आफैलाई सिम्टम भयो, फ्लू भन्ने सिम्टम छ जुन जुन भाइरल इन्फेक्सन भन्छ नि हामीलाई, खोकी लाग्यो होइन, टाउको दुख्ने भयो, त्यसपछि तपाईँको ज्वरो सरो आउने भयो, यस्तो भयो, नाकबाट पानी जाने भयो, यिनीहरू फ्लूको र यो हाम्रो जुन कोभिड अहिले आएको सेम सेम सिम्टम छ होइन। त्यस्तो मान्छेलाई चाहिँ मास्क लाउनु पर्यो, किनभने चाहिँ उसले त अब एकजनालाई होइन कतिले सार्न सक्छ नि त होइन।
ल कोरोना भएछ ठिकै छ, छैन भने पनि लगाउनु पर्यो ऊ मान्छेले चाहिँ, किनभने एउटा सोसियल ऊ पनि हुन्छ नि, उसले चाहिँ कति धेरैजनाले बचाउन सक्छ नि त, तर सबैजना लाएर त प्रिभेन्टिभ भएन भन्ने कुरा हो कि। यो चाहिँ सबै देशले त्यस्तै भनिरहेछ, डब्लुएचओले पनि भनेको छ।
अब यहाँले भने जस्तै गरी त 25 जनाभन्दा बढीको चाहिँ अहिले भिडभाड चाहिँ नि बस्न नपाइने होइन,
हेलो सर नमस्कार।
हजुर हजुर, रोक्नु भएको छ।
अब बाहिर निस्किँदा मास्कै लाउनु पर्ने अनिवार्य भन्दाखेरि यहाँले भने जस्तो यो ब्ल्याकमा बेच्नु भने त सबैले प्रयोग गरेर पनि त हो नि।
अनिवार्य हो, ब्ल्याकमा बेच्नु नै भनेको त एकचोटि हाम्रो ए हुन्छ।
यतिखेर कोही दर्शक आउनुभएको छ, उहाँको चाहिँ प्रश्न लिउँ। हजुर नमस्कार।
हेलो डाक्टर साहब नमस्कार।
नमस्ते।
हेलो
हेलो।
सर यो कोरोना बजारमा बढी आवजात हुने भनेर लाग्ने भन्ने, अनि बजारबाट फेरि सबै मान्छे गाउँमा पठाएपछि गाउँतिर त अब चेक जाँच हुँदैन, झन् बढी हुने त हुँदैन।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँको आवाज अलिकति बुझिएन।
हजुर म रिसिङ गाउँपालिका 5बाट चिरञ्जीवी ढकाल बोलेको।
चिरञ्जीवी ढकाल, कुन गाउँपालिका कहाँबाट भन्नुभयो?
रिसिङ गाउँपालिका 5बाट।
कुन जिल्ला पऱ्यो यहाँको?
हजुर
हजुर मेरो रिसिङ 5 रामजाकोट भन्ने पर्छ सर, गवादीमा।
हजुर हजुर हजुर, यहाँको प्रश्न हजुर डाक्टर साहब सिधै राखिदिनुहोस्। हजुर
हजुर सर नमस्कार।
नमस्ते।
अब जति पनि विदेशबाट आउने जुन हो भन्ने कुरो जुन हल्ला छ गाउँमा, तपाईँहरूले सरकारले एउटा के चाहिँ कुरो बुझिदिनु पर्यो भने सबै बजारमा हुनेहरूलाई गाउँमा जान दिइसकेपछि रोग यदि नेपाल छिर्यो भने गाउँमा पर्याप्त नहुँदाखेरि पनि राज्यले थाहा नपाउने अवस्था रहन सक्ने सम्भावना बढी हुन्छ कि भनेर डाक्टर साहबलाई यसो सोधौँ भनेर, र राज्यले पनि यसप्रति ध्यान आकर्षण गरोस् कि नेपाली जनताहरू जति पनि बजारमा हुलुमला बसेका थिए र विदेशबाट आउनेहरू एयरपोर्टदेखि लिएर सारा त्यहाँ जमघट हुने अथवा भेटघाट हुने सबै थिए भने अब ती सबै गाउँमा गएपछि त अब गाउँ गाउँमा रोग फैलिने सम्भावना बढी हुन्छ, गाउँमा चेकिङ हुँदैन, गाउँमा डाक्टर साहबहरूको के अरे कोहीसँग कन्ट्याक्ट हुने सम्भावना हुँदैन, त्यही भएर यो झन् बढी फैलने सम्भावना हुने होइन बजारमा हुनेहरूलाई सबै गाउँ जाने भएपछि।
यहाँको जिज्ञासा हजुर, कार्यक्रम हेर्दै रहनु होला।
सुन्नु, ए
उहाँको जिज्ञासा के रह्यो भन्दाखेरि सरकारले सबैलाई गाउँ फर्काइदियो अहिले,
होइन, त्यो गलत, त्यही त मैले भने, आउने बित्तिकै मैले भनेको कुरा चाहिँ त्यही हो। सरकारले त्यो सोचेर चाहिँ लकडाउन या त रोक्ने भने होइन, होइन, सरकारले त यहाँ घरमा बसोस् भन्न खोजे हो। यहाँ बसे पनि घरमा बसे पनि जहाँ बसे।
तर मान्छेले के बुझ्यो भन्दाखेरि यहाँ चाहिँ रोग आउँछ सहरमा, गाउँमा रोग आउँदैन। तर फेरि गाउँमा अहिले उहाँले भने जस्तै गरी यदि रोग आइहाल्यो भने न त्यहाँ नजिक डक्टर हुनुहुन्छ, न परामर्श लिन सजिलो छ, न तत्काल सवारी साधन पाइन्छ, अहिले लामो दूरको सवारी साधन बन्द भनिएको छ, न एम्बुलेन्स पाइन्छ भनेपछि त झन् रोगको चाहिँ सन्तास त झन् डर त गाउँमा बढी हुने हो नि त।
हजुर हो हो हो, त्यही त मैले सुरुमै भने, त्यो सरकारले गर्न खोजेको नेपालीले जनताले अर्कै बुझे के। अब त्यो नेपाली
तर त्यसलाई सरकारले रोक्न सक्नु पर्थ्यो नि त डाक्टर साहब, होइन र?
रोक्न त अब रोक्नुपर्ने हो, खासमा चाहिँ भिडै कन्ट्रोल गर्ने त हो नि यसको मेन चाहिँ। तर अब जुन देखियो हिजो तपाईँको हाम्रो यहाँ देख्यो बस पार्कमा र इन्डियाको जुन ट्रेन स्टेसनमा देख्यो, त्यसले त भिडभाडमा त झन् सर्न सक्ने तर यस्तो छ ल अब के भयो जे भयो भइहाल्यो होइन, अब त त्यो मान्छेहरू घर पुगिसक्यो होला होइन, गाउँ पुगिसक्यो ठिकै छ।
झन् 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 सन्तास फैलायो नि,
अब चाहिँ सिम्टम लागिसक्यो भने चाहिँ के गर्ने? उहाँले भनेअनुसार जिज्ञासा, ल अब डक्टर छैन, त्यो छैन होइन, एम्बुलेन्स छैन, प्राविधिक छैन भनेपछि अब के गर्न सकिन्छ त? ल लागिसक्यो मान्छेलाई, लागिसक्यो भने पनि आत्तिनु पर्दैन। 100 जनामा 80 जनालाई त्यत्तिकै ठिक हुन्छ, केही नगरिकन पनि है। अब चाहिँ तपाईँको जसकोमा सिम्टम देखियो 20 जना, 20 जनामा पनि तपाईँको सिम्टम देखिने भनेको तपाईँको 15 देखि 17% हो। 17%मा पनि सिरियस हुने भनेको 3% हो। त्यसको 3%को पनि एक्सपायर हुने भनेको या डेथ हुने भनेको जम्मा 2-3% हो है। अहिलेसम्म वर्ल्डमा भनेको तपाईँको सार्सले यो भनेअनुसार 2 to 3 या 3 to 4 छ क्या, भन्नाले त्यो
असाध्यै कम छ।
लाग्ने बित्तिकै मरिहाल्दैन भन्ने कुरा हो क्या। हाम्रो इम्युनिटी र इम्युनिटी बढाउने कुरा गर्नु पऱ्यो भने
यहाँले भने जस्तै गरी डाक्टर साहब, जस्तो तथ्याङ्क मैले अघि पनि भनिहालेँ होइन, अब आज बिहानसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 11,417 जनाको मृत्यु भयो भन्ने तथ्याङ्क आउँदाखेरि यो त वास्तवमा यो जुन 2 महिना अगाडिदेखिको सन्तास हो अथवा विश्वका 180 भन्दा बढी मुलुकमा चाहिँ फैलिएको यो रोग, तर मृत्युको सङ्ख्या त साह्रै कम हो नि त।
त्यही त। अब तपाईँले इन्फेक्सन
भनेको हामी बढी आत्यौँ।
आत्तिनु, त्यही त, आत्तिनु भन्दा पनि प्रिकसन लिने हो कि। आत्तिनु भनेको त अब डरले त झन् अप्ठ्यारो पार्छ मान्छेलाई, के हुन्छ नि शङ्काले लङ्का जडाउँछ भन्ने कुरा हो नि त। त्यही त।
त्यसै पनि एउटा भनाइ छ नि डाक्टर साहब, के अरे हामी भन्छौँ कि वनको बाघले खाएको छैन, वनको बाघले खायो भने जस्तो गरी यतिखेर मान्छेमा चाहिँ लागिहाल्छ कि मरिहालिन्छ कि, अझ सहरबाट गएका आफ्नो छोराछोरी श्रीमानहरू चाहिँ घरमा आउँदाखेरि न रोगै लिएर आएको छ कि न अर्को गाउँतिर डर।
हो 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 हो, त्यो डर त छ। त्यही त भनेको तपाईँको इन्फ्लुएन्जा र हाम्रो यो जुन सिजन हुने चेन्ज हुने टाइम छ नि, त्यसमा त अब सबैलाई खोकी लाग्छ, रुगा लाग्छ, यस्ता लाग्छ। तर यो छ भन्दैमा कोरोना नै हो भन्ने चाहिँ ऊ हुँदैन। मेन कुरा के छ भने चाहिँ अर्को कुरा के म जोडौँ भने खोकी लाग्यो, ज्वरो आयो, सबै फ्लूको सिम्टम्स आयो होइन, तर उहाँ मान्छेको चाहिँ यदि कन्ट्याक्ट छ बाहिरबाट आएको मान्छेलाई र ऊ मान्छेलाई पनि त्यस्तै सिम्टम छ भने चाहिँ हो लागेको हुनसक्छ। त्यस्तोमा के गर्न सकिन्छ भने 14 दिनको क्वारेन्टाइन, घरमै बस्ने, अरूसँग सम्पर्क नगर्ने, भिडभाडमा नजाने। गाउँमै जानुभएछ भने त अब गाउँमा हाम्रो नेपालमा के हुन्छ भने ल बाहिरबाट सहरबाट कोही आयो भने सबैजना भेट्न जाने, ए दाइ आउनु भएको छ, भाइ आएको छ, काका काकी सबै भेट्ने, त्यस्तो नगरौँ है।
भेट्न जाने हो,
सकभर गाउँमै जानुभएको छ भने घरमै बस्नु, नभेटौँ, घरमै बस्नु हो।
कसैलाई नभेटौँ, आफ्नै घरभित्र बसौँ, आफ्नै घरमै बसौँ, होइन?
यो चाहिँ हाम्रो सरकारले खासमा चाहिँ रोक्नलाई खोज्या हो। यो हाम्रो यो दसैँ र यो तिहारको छुट्टी होइन जो कि हामीले घरमा गएर रमाइलो गर्नु।
तर मान्छेहरू यसरी पनि डराए जस्तो लाग्छ डाक्टर साहब।
हजुर
जस्तो एक त बजारमा अलिकति कालोबजारी बढ्यो, खाद्यान्न पेट्रोलियम पदार्थ लगायतको केही अभाव सिर्जना देखियो।
हो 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 नेपाली हामी हो हो यो हो हो त्यही त भनेको मैले त्यही भन्न खोजेको थिएँ।
यो कृत्रिम अभावले गर्दाखेरि एक काठमाडौँमा न बाँचिँदैन कि, खान पाइँदैन कि, अभाव हुन्छ कि, जस्तो नाकाबन्दीले गर्दाखेरि नेपाली धेरै अभावमा बसे नि
हामीले चाहिँ एकचोटि इन्डियाले ब्लक गरेको चाहिँ हामीले खेपिसकेको छौँ, जुन चाहिँ कि हाम्रो अप्ठ्यारो हामीले अप्ठ्यारो हुँदाखेरि त्यो भूकम्प आउँदाखेरि त्यत्तिकै हामी अब यहाँनिर अप्ठ्यारो भएको बेलामा चाहिँ इन्डियाले ब्लकेज गरिदियो।
अहिलेको जेनेरेसनले भनौँ न।
जसले गरोस्, नेपालीले गरोस्, तराईको मतलब नेताले गरोस् या इन्डियाले गरोस्, इन्डिया सरकारले कसैले गरोस्, त्यो चाहिँ इफेक्ट पऱ्यो यहाँको मान्छेलाई। त्यो चाहिँ डर भयो क्या। एकचोटि मान्छेले भन्छ नि तपाईँको बिरालोले होइन, त्यो तपाईँको तातो दुध खाइसकेपछि पछि तपाईँले चिसरी दियो भने पनि त्यो भाग्छ नि, खान मान्दैन, त्यस्तै हो क्या। हामीले त्यो त्रासले चाहिँ मान्छे यहाँबाट छोड्यो कि अब भोलि या पर्सि अब इन्डियाले त ब्लक गर्ने भनेपछि त अब सामान आउँदैन कि, यहाँ खान पुग्दैन कि, यहाँ अप्ठ्यारो हुन्छ कि, बाटो हुँदैन कि, कर्फ्यू जस्तो सम्भावना हुन्छ, त्यो डराएर चाहिँ मान्छे भाग्न आँट्नु भयो हो। तर सरकारले त्यो चाहिँ खोजेको थिएन होइन,
तर सरकारले त्यो कुरालाई फेरि नागरिकले बुझाउन सक्नु पर्थ्यो नि त। यति धेरै सञ्चार माध्यमहरू थिए, धेरै मिडियाहरू थिए, धेरै सामाजिक सञ्जालहरू थिए, तर सरकारले चाहिँ यो गर्नुपर्छ है, रोग यदि लागिहाल्यो भने झन् गाउँमा त चाहिँ व्यवस्था गाह्रो हुन्छ, बरु सहरै बस्नुहोस् तपाईँहरू, होइन?
सक्नु भयो हो। अब त्यो त हो, अब हो हो हो
सबैजना चाहिँ गाउँतिर फर्किहाल्नुपर्छ भन्ने छैन।
हो
यो चाहिँ सधैँ दसैँ तिहार जस्तो बन्द बिदा दिएको होइन। यो कुरा सरकारले बुझाउन सक्नु राज्यको कमजोरी हो, के बुझ्न सकिन्छ?
हो। अब राज्यको कमजोरी नै भन्न त अब म के त्यो ऊ लेभलमा छैन होइन, होइन।
तर तपाईँले अघि भने जस्तै गरी भिडभाड हेर्दाखेरि त 25 जनाभन्दा बढी भिडमा जान नपाइने भन्ने
हो त्यो चाहिँ अब हो, त्यो चाहिँ भिडभाडले गर्दा चाहिँ अलि अप्ठ्यारो भयो कि भन्ने महसुस मलाई पनि भएको छ। किनभने अब तपाईँको अब झन् सरकारले दुईवटा नीति भयो भने कि एउटा चाहिँ भिडभाडमा नजानुहोस् भन्ने, तर त्यही अब टिकट क्वारेन्टाइन गर्दा पनि मान्छेले अब हाम्रो अब यस्तो छ, विदेशीहरूमा चाहिँ के छ, एकचोटि सरकारले भनेपछि बुझ्ने एजुकेसन लेभल लिट्रेसी राम्रो छ, हाम्रो अलि लिट्रेसी पनि कम छ, मान्छेहरू आत्तिने पनि धेरै हुन्छ होइन।
कारण पनि नगर्ने फेरि।
अनि हाम्रो चाहिँ अहिलेको चाहिँ के भन्ने भने एउटा दुईवटा केस छ कि हामीले जुन मान्छेले हेर्छ नि, अहिले तपाईँको मिडिया त धेरै छ होइन, मिडियामा आएको पनि छ, तर मिडियामा मान्छेले बुझ्दैन कुन चाहिँ न्युज पढ्ने हो कुन चाहिँ नपढ्ने हो।
तर भ्रामित न्युज पनि आयो त्यसको अर्थ।
फेक हो, त्यही त, फेक न्युजको पछाडि चाहिँ लाग्नु भएन होइन। हेर्नु नै छ न्युज हेर्नुहोस् तपाईँले, अथेन्टिक जुन नेपाल सरकारले प्रोभाइड गरिरहेछ नि, होला नि उसको डाटा केही छ नि, उसले ऊ त्यो चाहिँ हेर्नुहोस् के।
तब
जस्तै कि अब हिजो र अस्ति अब भन्ने हो नभन्ने हो कस्तो छ भने चाहिँ त्यही नर्भीको कुरा आयो
हो हो हो, म त्यही प्रश्न जोडेँ। नर्वी हस्पिटलमा चाहिँ ल चाहिँ यतिजना बिरामी चाहिँ अब सङ्क्रमण भेटियो अरे, होइन?
हो। अब त्यसको लागि उहाँले कति त्यो हस्पिटलले कति क्ल्यारिफाई गर्नु पऱ्यो कतिवटा
त त्यो अडियोमा नि अझ नर्वी हस्पिटल पुल्चोक भन्ने अझ, होइन?
हो, त्यही त। अब उहाँले चाहिँ अहिले समात्नु भएको छ, मैले न्युजमा हेरेँ अनुसार उहाँले
अझ अझ हो, अझ अर्को पनि तपाईँको हेलिकप्टरबाट चाहिँ औषधि छर्किँदैछ भने आर्मी, नेपाल आर्मी लगाउनु छ, आर्मीले पनि त्यो विज्ञप्ति निकाल्न पर्यो, नर्वीले विज्ञप्ति निकाल्न पर्यो।
हो आर्मी, नेपाल आर्मीकोले त्यस्तो त केही हो, त्यही त हो। त्यो चाहिँ अब यो अहिले चाहिँ गलत युटिलाइज भएको हो।
हो, सेन्सिटिभ कुराहरूमा आज देश नै यो सङ्क्रमणमा छ, यस्तो बेलामा चाहिँ म कति जिम्मेवार भनेर भन्नु पर्दैन।
मेन कुरा त्यही छ, जिम्मेवार चाहिँ हुनु पर्यो मान्छेले, जो जुन लेभलमा छ, जुन लेभलमा छ, तपाईँ गाउँमा बस्नु सहरमा बस्नु।
हो तर यसै प्रसङ्गलाई डाक्टर साहब अलिकति प्रश्नहरू केही नागरिकका उठ्दाखेरि, नागरिकका आवाजहरू सुन्दाखेरि 5 गते साँझ सरकारले निर्णय गरिदियो 6 गतेको एसी परीक्षा बन्द गर्ने, स्थगित गर्ने, त्यसपछि चाहिँ विश्वविद्यालयका चाहिँ सम्पूर्ण चाहिँ परीक्षाहरू बन्द गर्ने।
हजुर हजुर हो हजुर
आजदेखि त अदालत लगायतका धेरै चाहिँ सरकारी कार्यालयहरू, निजी कार्यालयहरू बन्द दिने, बिदा दिने, होइन, 2 हप्ताको लागि बिदा दिने भनेर निर्णय गर्यो।
बन्द छ। हजुर
तर अलिकति समय राखेर कम्तीमा 2-4 दिनमा मान्छे कहीँ गन्तव्यमा पुग्दै थियो भने पुग्ने ठाउँ पनि राखिदिनु पर्थ्यो। परीक्षा दिन विद्यार्थीहरू पुगिसकेर चाहिँ प्रश्नपत्र लिन मात्रै हातमा बाँकी राखेर आफ्नो चाहिँ प्रवेशपत्र लिइसकेको विद्यार्थीले फर्केर आउनु पर्दाको पीडा, अथवा यात्रुहरू हामीले भनौँ न खचाखच यात्रु 10 गते चाहिँ गाडी बन्द हुन्छ, तिमी चाहिँ जाँदैछौ गाउँतिर भन्दाखेरि चाहिँ बरु जाऊ, तर यसरी जाऊ, यतिजनाभन्दा बढी चाहिँ भिडभाड नगर है भोलि भिडभाड गर्दाखेरि चाहिँ त्यहाँ फेरि अर्को हस्तक्षेप गर्नु पर्ला, अर्को दुर्घटना होला, यो चाहिँ नागरिक सचेत हुनुपर्छ भन्ने कुरामा राज्यले अलिकति बुझाउनु पर्नेमा एकदमै बोल्ड डिसिजन गरिदिने, तर सेकेन्ड मिनट घन्टामै त्यसो लागु हुने गर्ने खालको गरिदिने, तर फेरि कार्यान्वयन नभइदिने, नागरिक फेरि त्यसलाई चाहिँ व्यवस्था गरेर गरिदिने हुँदाखेरि त कतै राज्य कमजोर अथवा नागरिकले राज्यप्रतिको चाहिँ व्यवस्था गरेको भन्ने जस्तो देखिन सकिन्छ नि त।
अब यस्तो छ, अब त्यो चाहिँ अब हाम्रो सरकारले नेतागणहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। उहाँले हेल्थ सेक्टरमै अब नेपालमा त्यति विज्ञ डक्टरहरू हुनुहुन्छ। अब नेपाल मेडिकल एसोसिएसन नै तपाईँको कन्ट्याक्ट एभ्री टाइम सरकारले जतिखेर भेट्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, मिटिङ गर्नुहुन्छ, त्यतिखेर उहाँहरू उपलब्ध हुने मान्छेहरू हुनुहुन्छ। उहाँहरू विज्ञ हो होइन। यो के गर्न सकिन्छ, के स्ट्राटेजी
हजुर,
बनाउने हो होइन, उहाँहरूलाई सोधेर के गर्न सकिन्छ, कसरी हाताहात कम गर्न सकिन्छ होइन, त्यो कुराहरू बुझ्न सकिने थियोहरू। उहाँहरूलाई चाहिँ परामर्श गरेर यस्तो गर्न, के गर्दा कसरी बन्द गर्ने, के गर्ने भने यदि ऊ गरेर मिटिङ गरेर गर्नुभयो भने त ठिकै छ, नभए त्यसरी गर्दा चाहिँ अलिक बेटर हुन्थ्यो कि भन्ने हो छ।
कार्यक्रम कोरोनाको सन्तासमा देश यो विशेष कार्यक्रममा तपाईँ हुनुहुन्छ। हामी दैनिक रूपमा यस कार्यक्रमलाई लिएर जान्छौँ 55 30 222मा। तपाईँ पनि जिज्ञासा राख्न प्रत्येक दिन बिहान यही समयमा हामी 8 बजेदेखि 9 बजीसम्म आउँछौँ र विभिन्न डाक्टरहरूसँग बसेर हामी कुराकानी गर्छौँ कि यो रोगबाट कसरी बच्ने, तपाईँ के गर्दै हुनुहुन्छ, गाउँघरमा पुग्नु भएको छ। अघि पनि प्रश्न आए, गाउँघरमा फर्किएर धेरै जाँदाखेरि रोग थप निम्तिन त होइन, गाउँघरमा उपचार गर्न नपाएर फेरि अर्को समस्या निम्ति त होइन भन्ने प्रश्न पनि आएको छ। त्यसैले गर्दाखेरि यतिखेर हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि आउँछौँ। तपाईँ कार्यक्रम हेर्दै रहनुहोला। 55 30 222मा टेलिफोन गरेर आफ्नो जिज्ञासा राख्न पनि तपाईँ आउनुहोला। कोरोनाको सन्तासमा देश यो विशेष कार्यक्रममा म भवानी शङ्कर ढुङ्गेल। हामी यतिखेर तपाईँसँग भएका जिज्ञासा पनि मेटाउने प्रयत्नमा छौँ। 55 30 222मा टेलिफोन गरेर आउनुहोला। हामीसँग रविन्द्र प्रसाद यादव हुनुहुन्छ, समिट हस्पिटल लोकन्थली भक्तपुरका। यतिखेर कोही दर्शक आउनु भएको छ टेलिफोनमा, उहाँको टेलिफोन लिउँ, त्यसपछि प्रसङ्ग अगाडि बढाउँ। हेलो, हजुर नमस्कार।
हजुर नमस्कार,
हेलो,
म ओखलढुङ्गा बिगुटारबाट मिनकुमार पौडेल।
ओखलढुङ्गा बिगुटारबाट मिन कुमार पौडेल भन्नुभयो? भीम कुमार भीमजी।
हजुर, मोटरसाइकलमा हिँड्दाखेरि कोरोनाको सङ्क्रमणको कतिको डर हुन्छ, डाक्टर साहबसँग सोधौँ भनेर।
ए हजुर, मोटरसाइकलमा हिँड्दाखेरि कतिको डर हुन्छ भन्ने यहाँको जिज्ञासा।
हजुर।
हस्, कार्यक्रम हेर्दै रहनु होला, उहाँको जिज्ञासा।
त्यस्तो मोटरसाइकलमा हिँड्दाखेरि सर्ने सम्भावना त छैन, तर के छ, तपाईँले लाउनु भएको जुन हेलमेट छ नि, हेलमेटमा यदि कुनै सङ्क्रमित व्यक्तिले छुनु भएको छ, त्यहाँ यदि छ सङ्क्रमण छ भने चाहिँ त्यो हेलमेटबाट सर्ने हो। तपाईँको हावाबाट सर्ने चाहिँ न्यून चान्स छ, त्यो त्यहाँबाट चाहिँ सर्दैन।
भनिसकेपछि जस्तो हेलमेटमा चाहिँ रोग
हो, हेलमेटमा या चाहिँ छुइरहेको जुन मास्क लाउँछौँ हामी, त्यसमा यदि सङ्क्रमण छ हो, त्यही त मेन चाहिँ हाम्रो त्यही हो।
अथवा हातमा लगाएको पन्जा।
त्यही भएर चाहिँ मेन फोकस ग्लोभ्सभन्दा अरूभन्दा पनि सेनिटाइज। ल अर्को कुरा पनि मैले भन्नुपर्ने हुन्छ, त्यो सेनिटाइजरको त्यो अहिले भन्छु म। त्यो तपाईँको के छ भने त्यो इन्फेक्सन कन्ट्रोल हातमा नलागोस्, किनभने हातै हो जुन कि हाम्रो छिनछिनमा मुखमा गइरहेको हुन्छ, हाम्रो नेपालीको बानी हो, अरूको पनि होला, तर हाम्रो चाहिँ के भन्छ छिनछिनमा गइराख्ने। मेन चाहिँ हामीले अहिले यो ग्लास छोयो जस्तै अरू चिज हो, जस्तै बाइकमा उहाँले भन्नुभयो हेलमेटमा लाग्न सक्छ, तर मैले अघि पनि भने तिनवटा कुरामा डिपेन्ड हुन्छ चाहिँ इन्फेक्सन, टेम्परेचर, ह्युमिडिटी र सर्फेस है। टेम्परेचर, ह्युमिडिटी र सर्फेस। टेम्परेचर भनेको 38 डिग्रीभन्दा माथि गयो भने चाहिँ अलिकति डगमगाउँछ भन्ने चाहिँ WHOले अरू तपाईँको रिसर्चरहरूले भनेछ, त्यसमा चाहिँ अलिक अप्ठ्यारो नपार्ने, त्योभन्दा कम छ भने बस्न सक्छ। तर सर्फेसमा पनि तपाईँको 3 घन्टादेखि लिएर 7 दिनसम्म बस्ने हुन्छ, कुन सर्फेसमा छ त्यही अनुसारले हुन्छ होइन। अनि उहाँले भनेअनुसार जस्तै बाइकमा यदि उहाँले यदि इन्फेक्सन छैन बाइकको ह्यान्डलमा या त ग्लोभ्समा या त उहाँको हेलमेटमा मास्कमा छैन, इन्फेक्सन छैन भने चाहिँ उहाँले हावाबाट चाहिँ सर्दैन, सर्ने सम्भावना चाहिँ न्यून छ।
अब जस्तो यहाँले अघि नै भन्नुभयो नि सेनिटाइजरको कुरा गर्नुभयो नि, अब यो जस्तो हामी नेपालीहरूको एउटा प्रसङ्ग मैले यति जोड्न खोजेँ अलिकति अगाडि। अहिले त लगभग लगभग सबै गाउँहरू खुल्ला दिशामुक्त बनिसकेका छन्।
हजुर।
हामी नेपालीहरू कस्तो छौँ भने घर नजिक टोयलेट नबनाउने, सुगर सफा नगर्ने, खानपिनमा ध्यान नदिने, राम्रोसँग माछा मासुहरू पकाएर नखाने होइन, त्यसपछि गएर तरकारी खान पऱ्यो हामीले सस्तोमा पाए हुन्छ, त्यसमा विष मिसिया सही छैन, विषादी रहित खाने हो विषादी सहित खाने हो, त्यो कुरामा पनि ध्यान नदिने।
हजुर। हजुर।
यी कुराले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यप्रति हामी आफै कतै चाहिँ ख्याल नगर्दाखेरि, व्यवस्था गर्दाखेरि रोग लाग्नु पछाडिको कारण पनि पहिलो कारण त हामीले आफ्नो खानपानमा ध्यान दिने होइन सर।
त्यो होइन, खानपान त ओभियसली मैले भने प्रिभेन्सनै बेटर हो,
अझ विदेशीहरू हेर्नु तपाईँ खानपिनमा
खानपिनमा हो। उहाँहरूको चाहिँ उहाँहरूको खाना हो, उहाँहरूको त्यही भएर त उहाँहरूको जुन डाइटिङ छ नि, अनि हामीले उहाँहरूको डाइटिङ र हाम्रो डाइटिङ मिल्दैन क्या, मिल्दैन।
जे पनि खाइदिने कि।
हामीले चाहिँ उहाँहरूको कुरै छोडिदिनुहोस् न, गाउँमै अहिले पनि मान्छेहरू जो सहर बजारमा बसेकै छैन उहाँहरू बस्ने सम्भावना कति हुन्छ? कसैको एज हेर्नु हो भने 100 वर्ष, 90 वर्ष। अहिलेको हाम्रो जेनेरेसन हाम्रोभन्दा अलिक ठुला बडाहरूको जेनेरेसन
एक स्टेप अगाडि जेनेरेसन हेर्ने हो भने
उहाँहरूको चाहिँ 40 वर्ष 35 वर्ष भयो भने रोग लाग्न थालिहाल्छ।
रोग लाग्न थालिहाल्छ।
त्यही गाउँमा हेर्नु, गाउँमा त्यतिखेर न सेनिटाइजर थियो, न केही थियो, न रोग लाग्ने, न मेडिसिन थियो, न केही जचाउने छैन। त्यही पनि मान्छेहरू 100 वर्ष 105 वर्ष, मेरै हजुरआमा हुनुहुन्थ्यो 90 वर्ष 95 वर्ष त्यसरी बस्नु भएको छ। भनेपछि त्यो तपाईँको गाउँको मान्छेहरूले के थियो भने इन्फेक्सन भने खेतमा सबै अर्ग्यानिक, त्यतिखेर इनअर्ग्यानिक भन्ने नै थिएन। त्यही गाई गोरुको मलमूत्र तपाईँको खेतमा राख्ने हो, खेतमा भएको त्यो अर्ग्यानिक हुन्थ्यो।
अझ गाउँका ती जडीबुटी चाहिँ झारहरूलाई कुहाउने हो, त्यसैलाई विषादी बनाउने हो अझ, होइन?
हो हो हो
केही रोग लागिहाल्यो, किराहरू लागिहाल्यो, रोग किरा भने त्यसैलाई विषादी बनाउने हो, त्यसरी नियन्त्रण गर्थ्यो।
हो हो
भनेपछि अहिले पछिल्लो चरण नेपाल पनि केमिकल मिसिएका औषधिहरू, जस्तो डाक्टर साहब आफैले पनि होइन मेडिसिन चलाउँदाखेरि भनेको त केमिकल मिसिएकै औषधि चलाउनु पर्यो।
हो
हामीसँग आयुर्वेदिक चलाउने चलन छैन, होइन? आयुर्वेदिकमा यति हामी भर्खर प्रचार प्रसार गर्दैछौँ, जबकि आयुर्वेदिकको खाने पनि नेपाल होइन डाक्टर साहब।
हो हो
भनिसकेपछि अर्ग्यानिक चिज हामीले प्रयोग गर्न सकेनौँ, उपभोग गर्न सकेनौँ, त्यसले पनि हामीलाई रोग लाग्नु पछाडिको एउटा कारण पनि त्यो देख्न सकिन्छ। अर्को विश्वले हेर्दाखेरि नेपालीहरू चाहिँ धेरै वर्ष बाँच्छन् अथवा रोग लाग्दैन भन्नुको कारण चाहिँ नेपालीहरू चाहिँ अर्ग्यानिक चिज खान्छन् भन्ने पनि छ नि।
हो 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 त्यही हो क्या।
फेरि
तपाईँको जुन छ नि हामीले सबसे बेहतर त त्यही छ कि खाने के खाने हो, कसरी खाने हो, होइन, त्यही हो। अरू अहिले हामीले काठमाडौँमा अब तपाईँको तरकारीहरू आउँछ बाहिरबाट, मैले अब सुनेको हो है, अब त्यो चाहिँ कति सत्यता थाहा छ थाहा छैन।
खानपिनलाई एउटा ध्यान दिनु पर्यो,
के गर्छ भने अब नेपालमा अब इन्डियाबाट त कतिको औषधि दिएर आउँछ त्यो त हामीले भिडियो सिडियोमा हेरेछौँ, त्यो अब कतिको सत्यता हो त्यो थाहा भएन। तर नेपालमै पनि जुन उब्जिन्छ नि काठमाडौँ बाहिर, काठमाडौँ पठाउने तरकारी भनेर छुट्टै हुँदो रहेछ अरे, सुनेको चाहिँ मैले त्यो डकुमेन्टेड त भेटेको छैन, तर सुनेको यदि हो त्यस्तै छ भने चाहिँ गाह्रो छ। किनभने उनीहरूले काठमाडौँ पठाउने भनेपछि एकदम हो क्वालिटी फरक बनाउने भन्दा पनि त्यही एकदम विषादी युद्ध गर्ने खाद्यान्न हो हो त्यही छ।
त्यसको मापदण्ड फरक बनाइदिने, त्यसको क्वालिटी फरक बनाइदिने, विषादी प्रयोग गरिदिने भनेको त काठमाडौँ पठाउने भने त लामो समयसम्म टिक्नु पऱ्यो नि त, त्यसको लागि त विषादी प्रयोग गर्नु पऱ्यो।
अनि त्यही भएर
अब जस्तो डाक्टर साहब हामी आफ्नै सुगर सफाको कुरालाई ध्यान दियौँ, हामी आफूप्रति सफा हुनको लागि पनि हामी ध्यान दिएनौँ नि, स्वास्थ्यप्रति हामी केयर छैनौँ नि।
हो छैन।
जस्तो रोग लागिहाल्यो, सरकारले पनि त अहिले स्वास्थ्य बिमाको कार्यक्रम ल्यायो, हामी नागरिकत्वप्रति अझै सक्रिय छैनौँ। अनि हामी रोग लागिहाल्यो तत्काल अस्पताल पुग्ने अथवा चाहिँ डाक्टरसँग परामर्श लिने त्यो कुरामा अझै पनि हामी सक्रिय छैनौँ। किनभने आज प्राय गाउँहरूमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र त पुगेको छैन नि डाक्टर साहब। आज सरकार स्थानीय सरकार छ, स्थानीय सरकारले प्रायः त्यहाँ चाहे त्यो स्वयंसेवकको माध्यमबाट होस्, चाहे विभिन्न कार्यक्रम मार्फत होस्, होइन?
हो हो
तर हामी नागरिकमा प्रति त अलि हाम्रै कमजोरी त होइन भन्ने पनि प्रश्न उठिन्छ नि।
हो त्यो त अब हेर्नुहोस्, एउटा कुरा के छ भने मान्छेले पैसा चाहिँ कमाउन सकिन्छ, हेल्थ कमाउन सकिँदैन भन्ने कुरा हो क्या।
तपाईँ के भन्नुहुन्छ यसमा?
पैसा तपाईँको जति नै भए पनि यदि हेल्थ बिग्रिसक्यो भने चाहिँ अर्थ छैन।
अर्थ छैन
तपाईँले पैसाले जति नै भए पनि हेल्थ किन्ने, किनभने बजारमा पाइने कुरा होइन नि त हेल्थ, त्यही भएर किन्न सकिने अवस्था हुँदैन। हो तपाईँलाई पैसा छ भने बेटर ट्रिटमेन्टको लागि बाहिर जान सक्नुहोला, या त बेटर नेपालमै बेटर डक्टर छ, बेटर हस्पिटल छ, त्यहाँ गएर तपाईँ ट्रिटमेन्ट। तर एउटा कुरा छ नि, जस्तो कि हामीले नयाँ किन्नु र रिपेयर गराउनुमा फरक छ नि। नयाँ त जहिले पनि नयाँ हुन्छ नि, जुन हेल्थ तपाईँको छ रोग नलाग्नु त नयाँ भयो नि त, र रोग लागिसकेपछि त्यसलाई ठिक गर्नु भनेको त रिपेयर गर्नु हो नि, त्यसमा त फेरि पनि इन्फेक्सन हुनसक्छ भन्ने कुरा हो नि त। त्यही हो मेन तथार्थ, जे जति गरे पनि साइन्सले जति डेभलप गरे, मेडिसिनले जति, हामीले चाहिँ प्रिभेन्सन नै राम्रो हो क्या। हाम्रो हेल्थ चाहिँ कसरी रोग नलाग्न दिने नै ठुलो कुरा हो क्या।
भनेको रोग नलाग्दिनको लागि चाहिँ के के कुरामा अपनाउनु पर्छ हामीले, जस्तो हाम्रो खानपिनमा अरू के के कुरामा हामीले ध्यान दियौँ भने
खानपिन, सेनिटाइजेसन, रोग के अरे जुन हुन्छ नि व्यायामहरू गर्नु पर्यो रेगुलर, त्योहरू। र जस्तै हुन्छ नि हाम्रो खानपिन जुन अहिले चाहिँ हामीले के भन्छ वेस्टर्नाइज धेरै हुन थाल्यो क्या। हामीले एउटा के छ, नेपालीले चाहिँ बाहिरको कलाकृति र हाम्रो जुन मौलिक थियो त्यो छोडेर धेरै अँगाल्ने ट्रेन्ड धेरै बढेछ।
आयातित सामानलाई हामी उपभोग गर्ने,
आयातित र आयातित कल्चर पनि भनौँ। जस्तै अब अहिले हेर्नु न, मान्छेहरू बाहिर खाने धेरै बढेछ नि होइन। बाहिर खाने भनेको त तपाईँको घरमा खानु र बाहिर खानुमा धेरै फरक छ नि। हो टेस्ट होला, हो र घर
भनेको होटल रेस्टुरेन्टमा गएर खानुको फरक र घरमा बसेर खानुको फरक त मात्र फरक छ, क्वालिटी फरक होला।
हो धेरै फरक हुन्छ नि। तपाईँको होटलमा के बनाएर दिइरहेछ के छ तपाईँले हेर्न जानुहुन्छ,
तर त्यहाँ टेस्टभित्र नि डाक्टर साहब मन्द मन्द विष पनि होला नि त टेस्टमा।
अब त्यो त टेस्टमा विशेष त हामी के भनौँ, टेस्टको होइन मान्छेको टेस्ट हो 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 हो।
भनेको खाद्यान्नमा त विषादी सहित भएछ त विष त पक्कै हुन्छ।
त्यो त अब के छ भने तपाईँको अब जुन बाहिरबाट आयो पिज्जा बर्गर होइन, अरू के छ जङ्क फुड भयो, तिनीहरू खाने चाहिँ हाम्रो पहिले मान्छेले गाउँमा हेर्नु कोदो खान्थ्यो, फापर खान्थ्यो होइन, ढिँडो खान्थ्यो, रोटी खान्थ्यो।
जङ्क फुडहरू भनौँ। जस्तो यहाँले भने जस्तै डाक्टर साहब, हामी गाउँघरतिर चाहिँ पहिला पहिला च्याख्ला चाहिँ मकैको च्याख्लाको चाहिँ भात खान्थ्यौँ नि, त्यसपछि चामल जब सुरु भयो नि, आज चामल चाहिँ बजारमा अभाव देखिन्छ।
हजुर।
गाउँघरतिर पनि कतिखेर त्यो ट्र्याक्टरमा चाहिँ चामलको बोरा आउला र अनि खाने भनेर बाटो ढोकेर बसेको देखिन्छ, तर त्यो लोकल मकै छैन, तपाईँलाई भने जस्तो कोदो छैन होइन, त्यहाँको लोकल धान पनि छैन, अथवा त्यहाँको चाहिँ जौ फापर, त्यो तिते फापर हेर्नुहोस् त कति त्यसले चाहिँ हेल्थलाई फाइदा पुग्छ भनेर भनिन्छ होइन। त्यो छैन भन्दाखेरि त हामी आफैले खानपिनमा ध्यान नदिएर अनि हामी रोगी भयौँ भनेर अनि पीडा व्यक्त गर्नु अथवा हामी आफैले पछुताउनु त त्यो एउटा उखान छ नि, के अरे न्याउरी माऱ्यो पछुतो भने जस्तो होइन।
हो हो। हामीले चाहिँ अब त्यही हो कि हामीले चाहिँ पछि चाहिँ के होला भन्ने चाहिँ विश्व युद्ध होला नहोला, तपाईँको क्राइसिस आउला नआउला भन्ने कुरा छुट्टै हो होइन, त्यो होला नहोला त्यो पछिको कुरा। तर यस्तै ट्रेन्ड बढ्यो भने चाहिँ मान्छेको आफ्नै हेल्थ चाहिँ सुधार्न चाहिँ धेरै मेहनत गर्नुपर्ने जस्तो स्थिति चाहिँ आउन लागेको छ जस्तो देखिन्छ क्या। किनभने खानपान नै हो मेन, सदा सुफर नै बस्नु पर्यो, सेनिटाइजेसन गर्नु पर्यो, जस्तै कि नेपाल सरकारले लगाएको छ अब टोयलेट सोइलेट हरेक गाउँमा हरेक घरमा बनाउनु पर्ने भन्ने भन्नुभएको छ। त्यो भयो भने चाहिँ त राम्रो, तपाईँले त्यति गर्नु पर्यो नि त। सरकारले भनेको आखिर सरकार भनेकै मान्छे हो क्या, नेपाली जनता नै नेपाल सरकार हो। किनभने तपाईँले अब 100 जना त माथि चेयरमा पुग्दैन, एकजना प्रतिनिधित्व गर्ने मान्छे हुन्छ, त्यसलाई पठाएको हुन्छ। हुन त त्यो जनता नै हो नि, भोलि त त्यो मान्छे त्यो मन्त्री नहुन नि सक्छ होइन, जुन पोस्टमा हुनुहुन्छ ऊ नहुन नि सक्छ, पोस्ट त रहन्छ तर मान्छे जाने भनेको चाहिँ जनता हो।
भनेको अहिलेको यो नोबेल कोरोना भाइरसको कारणले विश्व त्रसित हुँदाखेरि नेपालीले पनि बुझ्नु पर्यो कि अब रोग लाग्नुभन्दा लाग्न नदिँदाखेरि हामीले हाम्रा खानपिनमा, हाम्रा हेल्थका हरेक चाहिँ अब हाम्रा चाहिँ बिहानदेखि व्यायाम गर्नेदेखि लिएर हरेक कुराहरूमा केयर गर्नुपर्छ भन्ने कुरामा अलिकति नेपालीमा सचेत आउला, के देख्न सकिन्छ डाक्टर साहब?
हो, सचेत आउला होइन, आउनै पर्छ, आउनै पर्छ।
आउनुपर्छ,
त्यो आए आउने नै हो भने हामीले चाहिँ यस्तो छ कि हामीले अब विश्व जस्तो उनीहरूले बनाएको मेडिसिन उहाँहरूको हेड सेटअपमा जानले हामीलाई टाइम लाग्छ। हामी अब इकोनोमी पनि कम छ, हामी गरिब देशमै पर्छौँ। त्यही भएर हामीले चाहिँ ल सरकारले यति गर्देला यो गर्देला, अब हामीले न्युजमै सुनेको थियौँ कि जस्तै कि अब कुनै बेला आएको थियो कि क्वारेन्टाइनमा सरकारले पे गर्न सक्दैन, आफैले बस्नुपर्छ भन्ने। त्यस्तो स्थिति भएको देशले चाहिँ सरकारले नै यो गर्देला यो गर्देला भन्ने कुरा त हुँदैन। हामी जनताले पनि आफ्नो सानोतिनो कुरा गरेर हेल्दी हुन सकिन्छ भने किन बेकारमा उ गर्ने? त्यो त तपाईँको खानपिनमा त ल धेरै महँगो खाना नखान सकेला, तर जुन खाना खाइन्छ घरमै त्यो त विषादी युक्त खान त मिल्छ नि होइन, सफा खान त मिल्छ नि होइन। त्यसको लागि त हामीले धेरै अमाउन्ट नै पे गर्नु पर्दैन, या त सरकारकै ऊ त चाहिँदैन हो।
मुख चाख्नु पर्दैन।
त्यति गर्न सकिन्छ, त्यति भएर मान्छे चाहिँ हेल्दी हुन सक्छ भन्ने कुरा छ क्या है।
अब जस्तो डाक्टर साहब अलिकति म फर्किन्छु यहाँले नै दिइरहनु भएको सर्भिसतर्फ।
हजुर
अहिले यो रोगको सन्तास सँगसँगै केही रुगाखोकी लाग्दाखेरि न कोरोना पो भइहाल्यो कि केही भइहाल्यो कि भनेर अहिले हस्पिटलमा आउने अथवा तपाईँसँग परामर्श लिन आउनेको सङ्ख्याहरू कतिको छ?
छ, आउने चाहिँ छ हो।
किन मान्छे त अहिले त अघि पनि हामीले भन्यौँ कि रुगाखोकी लाग्ने बित्तिकै न रोगले छोइहाल्यो कि न, त्यो सन्तास छ नि त।
हो, त्यही त मैले भनेको इलेक्ट्रोनिक मिडियाले जुन अब बाहिर इलेक्ट्रोनिक्स मिडियाले त यो छेक्दैन नि त कुन कन्ट्रीको हो के हो, अमेरिकामा भइरहेको हामीले अहिले यहाँ हेरिरहेको हुन्छौँ, त्यो त बाउन्ड्रीले रोकेन होइन, त्यो त आइहाल्यो। तर मान्छे नै हो नि, मान्छे भने झन् अब अहिले के भएको छ भने चाहिँ नेपालीहरू या विश्वमै होला, नेपालमा त फेरि के छ भने त ओभर the counter मेडिसिनहरू पाइन्छ क्या, जुनसुकै मेडिसिन लिन जानुहोस् तपाईँले ओभर the counter, त्यो सरकारको नीतिको कमजोरी हो या के हो भन्ने कुरा अब ड्रग्स एडमिनिस्ट्रेसनहरूले राम्ररी निरीक्षण गर्न नसके हो कि। खासमा बाहिरको देशहरूमा चाहिँ यति भेटिरहेछ नि, एउटा कुरा त्यो पनि म भनिदिउँ कि बाहिर जति भनिरहेछ नि एकैचोटिमा यति 1000 बढ्यो 2000 बढ्यो, तिनीहरूमा चाहिँ के छ भने रुगाखोकी लाग्यो भने पनि चाहिँ मेडिसिन चाहिँ तिनीहरूले चाहिँ उसमा औषधि पसलमा चाहिँ किन्न पाउँदैन होइन, उहाँहरूले त्यसो भए डक्टरलाई भेट्नै पर्छ। अब डक्टरलाई भेट्यो भने चाहिँ उहाँको विज्ञ मान्छेले त थाहा पाउँछ यो सिम्टम हो, उहाँले टेस्ट गर्नुहुन्छ पोजिटिभ आउँछ। हाम्रो नेपालमा के छ, रुगाखोकी लाग्यो, कोरोनाको पनि सेम सिम्टम छ, तर हामीले के गर्छौँ ओभर the काउन्टरमा गयो भन्नाले त्यो फार्मेसीमा गयो, पसलमा गयो, त्यहाँनिर जुन मेडिसिन माग्यो त्यही दिन्छ। जुन मेडिसिन चाहे त्यो जति नै खराब किन नहोस् भन्नाले त्यसको साइड इफेक्ट त्यति नै किन नहोस् मतलब छैन, तर हामीले चाहिँ पाउँछौँ। त्यो भएपछि ल जस्तै अहिले मान्छेले एउटा अझै कुरा म अस्ति चाहिँ ट्रेनिङ लिँदाखेरि त्यो ट्युबरक्लोसिसको बारेमा लिँदाखेरि चाहिँ लिनोजोडिल र त्यो सेकेन्ड लाइन ड्रग्स हो जुन कि तपाईँको दिनै नहुने हो, त्यो चाहिँ ओभर the counter जहाँ पनि पाउँछ। अहिले चाहिँ तपाईँको ट्युबरक्लोसिसको यति रेसिस्ट्यान्स बढिसकेछ, न्यू केसभन्दा पनि मतलब रेसिस्टेन्सवाला केसहरू बढिरहेछ भनेर त्यो हामीले चाहिँ त्यहाँ ट्रेनिङमा भन्नुभएको थियो, बाहिरबाट आउनुभएको। अनि यो चाहिँ कुरा छोडिदिउँ होइन, त्यो भने अब चाहिँ हामीले चाहिँ स्वास्थ्यमा हेल्प गर्नु पर्यो र त्यो कोरोनाको सिम्टम्स र फ्लूको सिम्टम्स सेम हुने भएकोले होइन दौडिहाल्नुपर्ने अवस्था हुँदैन। तर तपाईँको 14 दिनभित्रमा तपाईँको श्वास प्रश्वासमा समस्या देखियो भने चाहिँ त्यसमा पनि हाम्रो सरकारले एउटा हटलाइन नम्बर जुन दिनुभएको छ त्यसमा सम्पर्क गरेर यस्तो यस्तो छ, दौडिहाल्ने होइन के, हस्पिटलमै बुझ्ने हो।
पहिला कुरो बुझ्ने, बुझ्न जाने। जस्तो यहाँले भन्नुभयो नि डाक्टर साहब, जस्तो अहिले जहाँ पनि जुन पनि काउन्टरमा चाहिँ नि मेडिकल चाहिँ पसलहरूमा पाइहालिन्छ, जस्तो पनि चाहे खराब होस् चाहे राम्रो औषधि होस्, अथवा त्यसको विषयमा चाहिँ नि चेक जाँच नगरिकन डाक्टरको परामर्श नलिकन औषधि दिने चलन छ।
हटलाइन सरकारले त
यो कुरा त व्यवस्थापनमा कमजोरी हो नि होइन र? फेरि अन्तिममा ठोकिन्छ राज्यसँगै होइन?
त्यो त व्यवस्थापनमा हो, त्यो चाहिँ
अथवा कुनै पनि मेडिकलमा डाक्टर नभएको मेडिकलमा चाहिँ औषधि नबेच्ने भन्ने भने पनि
त्यो छोडिदिनुहोस्। तपाईँको नपढेको मान्छे 11-12 पढेको, त्यो पनि पढेछ कि छैन थाहा छैन मलाई होइन, उहाँले चाहिँ मैले भोगेको कुरा भनिरहेको छु। यो चाहिँ के छ भने तपाईँको उसले चाहिँ आफू पढेको छैन, मेडिकल पसल थापेछ होइन। अब नेपाल सरकारले हुन त अब जसको लाइसेन्स छ उसले गर्ने भनेर भनेको छ र त्यही मान्छे बस्नुपर्छ भने, तर मैले भेटेको चाहिँ यहाँ काठमाडौँमा, पेरिफेरीमा त छोडिदिनुहोस् डक्टर छैन ल देला ठिकै छ बचाइरहेछ भन्ने कुरा भयो। यहाँ काठमाडौँमा जबकि यति ठुलो ठुलो हस्पिटल यस्तो डक्टर बाहिरबाट पाइलामा पाइलामा ठोकिन्छ डक्टर यहाँनिर, त्यस्तो ठाउँमा चाहिँ फार्मेसीमा नपढेको मान्छे उहाँलाई भन्ने हो भने त्यो मेडिकल सम्बन्धी केही ज्ञान छैन, त्यस्तो मान्छेहरूले चाहिँ आला भिरेर बच्चालाई ट्रिटमेन्ट दिइरहेको हुन्छ।
मिनट मिनट मिनटमा पाइला पाइला पाइन्छ भनौँ न अझ
सोच्नु उहाँले चाहिँ आला लाएर पेटमा के सुनिरह होला, जबकि एउटा मेडिकल डक्टर हुनलाई एमबिबिएस हुनलाई नेपालमा चाहिँ 5.5 वर्ष र अब बङ्गलादेश या टियुमै पढ्ने हो भने 6 वर्ष 6.5 वर्ष मिनिमम, यदि रेगुलर पास गऱ्यो भने चाहिँ एमबिबिएस छिरिसकेपछि त्यति वर्ष लाग्छ। उहाँ पनि यति भइसकेपछि विज्ञ चाहिँ हुँदैन, त्यसको लागि फेरि उहाँले 3 वर्ष पढ्नुपर्छ, फेरि पढ्नुपर्छ। अहिले डिएमसम्मको आएको छ हाम्रोमा, त्यो वर्ष फेरि 3 वर्ष पढ्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले नपढेको या 11-12 पढ्या होला भन्ने मान्छेले तपाईँको आलाले हो, उहाँ मान्छेले जुन सुखै औषधि र जुन आला जुन हाम्रो स्टेथोस्कोप भन्छौँ त्यसले लगाएर के चेक गर्दै होला
साधारण लेखपढ भनौँ न अझ त्यसलाई। भनेको त यो कुराप्रति त हामी आफै पनि त कमजोर छौँ नि।
हो।
म तपाईँको एउटा सर्भिस लिन जाने भएँ, त्यो डक्टर कस्तो हो, त्यो एउटा सटरमा पसल छ त्यसको, त्यो अध्ययन कति गरिरहेको छ त्यसले होइन, त्यसको चाहिँ अब डकुमेन्ट हेर्न पर्यो भने, किन हामी आफै पनि आजको दिनमा तपाईँले भने जस्तै काठमाडौँ बस्ने मान्छे खासै खासै एजुकेटेड नभएका मान्छे छैन डाक्टर साहब होइन?
एउटा हो
काठमाडौँ बस्ने मान्छेहरू अहिले सामाजिक सञ्जाल अथवा विभिन्न चाहिँ प्रविधिसँग नजोडिएका मान्छे छैनन्,
हो। यो एउटा कुरा म यसमा जोडु, मान्छे तपाईँको त्यो भइहाल्यो होइन, कारमा हिँड्ने मान्छे, कार अब कारमा नेपालमा कारमा हिँड्ने मान्छे भनेको अब सामान्यभन्दा त अलि लेभल सम्पन्न मान्छे, उहाँहरूले चाहिँ ट्रिटमेन्ट लिँदाखेरि फार्मेसीमा गएर लिनुहुन्छ
सम्पन्न मान्छे हतार हतार त्यो पनि छिटो चाहिएको छ तुरुन्त
हो। त्यहाँ गएर उहाँले के गरेको थियो भने अब नाम यताउता केही नभनौँ, तर जे होस् यस्तो भएको थियो, उहाँले चाहिँ त्यहाँ ट्रिटमेन्ट लिएर बिरामी एकदम बिग्रिएर हस्पिटल आउनु भएको थियो। मैले हेरेको थिएँ, मैले मभन्दा अब त्यो विशेषज्ञ हाड जोड्ने विशेषज्ञ डाक्टर साहबलाई देखाएँ, उहाँको पुरा यहाँदेखि यहाँसम्म पुरै घाउ बढिसकेको, बल्झिसक्यो हो, एउटा सानो घाउ भएको त्यति बढिसक्यो, ठुलो भइसक्यो।
खुट्टामा इन्फेक्सन भइसक्यो उहाँलाई।
उहाँले लगभग अपरेसनै गराउनु पर्यो, अपरेसन गराएर तपाईँको 2-3 महिना जति पुरा हस्पिटल आउनु पर्यो भनेको त्यस्तो मान्छेले त्यो त बुझ्नुपर्ने हो नि त,
भनेको एउटा पेसेन्टले पनि बुझ्नु पर्यो, दोस्रोतर्फ चाहिँ त्यस्ता खालका चाहिँ नि मेडिकल खोलेर बस्नेहरू अथवा औषधि पसल खोलेर बस्नेलाई राज्यले पनि व्यवस्थापन गर्नु पर्यो नि त।
मेन त्यही गर्नुपर्ने हो।
कमजोरी त नीतिमै कमजोरी छ नि त, त्यसको अनुगमन कमजोरी छ नि त डाक्टर साहब, होइन?
नीति अनुगमनमा हो तपाईँको यो छ। अनि के भन्छ भने यस्तो मैले अब एक दिन आफै पनि अब मेडिसिन लिन गएको बेलामा यसो सोधेँ, तपाईँहरूले चाहिँ अब यसरी लिनु भएको छ औषधि होइन, यो औषधिले कतिको काम गरेछ, के साइड इफेक्ट छ भन्ने कुरा थाहा छ? उहाँले त दिनुभयो, ल खोकी लाग्यो तपाईँले यो औषधि दियो होइन, जे पनि चलाइदिन्छ होइन, जे मेडिसिन लाग्यो उसले अब प्रेसक्रिप्सन हेर्छ डक्टरको, ल ए खोकी लागेछ भने यो औषधि दिन मिल्ने रहेछ भनेर त्यो दियो। तर डक्टरले के टेस्ट गराउँछ, टेस्ट गरेर हेर्छ कसमा के काम गर्छ कसमा काम गर्दैन, नभए त टेस्टै नबनाए हुन्थ्यो नि त। मान्छेले भन्छ नि टेस्ट नगरेर त्यत्तिकै मेडिसिन बनायो भने त्यो टेस्टमा त झन् खर्च हुन्छ भन्छ मान्छेले होइन, त्यत्तिकै दिन हो हो।
तर नबुझिकन कुन रोग छ, के छ, कति मात्रामा दिने,
अनि अर्को चाहिँ एउटा के जोडिहाल्नु, सामान्य मानिसको क्या, अब म डक्टरलाई 300 रुपियाँ दिनु या जति फिस छ दिनुभन्दा त म त्यतिमा उहाँ फार्मेसीको मान्छेले पनि काउन्सिलिङ गर्छ, तपाईँले त्यतिमा डक्टरलाई दिनुभन्दा पनि त्यतिमा तपाईँलाई मेडिसिन आउँछ, किन खर्च गर्नुहुन्छ भन्छ।
उसको व्यापार भनेको स्वास्थ्यमाथि खेलवाड।
व्यापार त बढ्यो नि त, खेलबाड त पुरा खेलबाड हो नि तपाईँको। अहिले बच्चाहरूलाई, अहिले मैले भेटेको तपाईँको धेरै बच्चाहरू छ जसमा चाहिँ तपाईँको सिम्पल एन्टिबायोटिक जुन दिनुपर्ने हो त्यो काम गरिरहेको छैन। भोलि पर्सिको त भयावह स्थिति हो त्यो, किनभने रेसिस्टेन्ट भइसक्यो कुनै पनि औषधिले। उहाँहरूलाई एउटा कुरा के छ, फार्मेसीमा बस्ने जसलाई चाहिँ थाहा छैन त्यसलाई, उनीहरूले चाहिँ के गर्छ भने तपाईँको कति डोज दिने, कति दिन दिने होइन, कुन बिरामी भन्नाले त्यो अर्ग्यानिजम पनि छुट्टै हुन्छ नि त। तपाईँको यो अर्ग्यानिजमले यसलाई कज गर्यो, यसलाई यो मेडिसिन दिनुपर्छ, यति दिन दिनुपर्छ, उहाँलाई त त्यो थाहा छैन। खोकी त अब एउटै कारणले या ज्वरो एकै कारणले आउँदैन, डिफ्रेन्ट कारण हुनसक्छ उहाँ।
तर त्यो डिफ्रेन्स के हो भनेको त बुझ्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो,
तर उहाँले चाहिँ फार्मेसीमा के ए ज्वरो आयो ल ठिकै छ यो औषधि खानुहोस् भनेर भनिदिन्छ, ठिक भइहाल्छ
ठिक भइहाल्छ। भनेको हेल्थको नाउँमा व्यापार। दर्शक, हामी कार्यक्रम अन्तिममा छौँ।
व्यापार। ए हजुर भन्नु,
अब यो कोरोनाको यो भाइरसको जुन यो एउटा सन्तास छ, यो सन्तासबाट हामी मुक्त हुनको लागि पहिला त हामी मेन्टली रूपमा चाहिँ हामी फ्रेस हुन पऱ्यो, हामी डराउनु भएन, होइन?
हजुर हजुर हजुर।
के के कुरामा ध्यान दियौँ भने हामीले यो रोग लाग्नबाट हामी जोगिन सक्छौँ। अन्तिममा
लाग्नबाट जोगिने भनेको सबसे सिम्पल कुरा छ। एउटा छ भिडभाडबाट टाढा बस्ने होइन, भिडभाडबाट टाढा बस्ने बस्ने। मेन चाहिँ दिनमा चाहिँ 4-5 पल्ट पनि हात धुने यस्तो छ। अब अहिले चाहिँ कालोबजारी भएको छ तपाईँको सेनिटाइजरको पनि, त्यो सेनिटाइजर हामीलाई चाहिँदैन। सेनिटाइजर भनेको कति केमा बनाएको छ त्यो पनि थाहा छैन। सिम्पल साबुन या त लाइफ
अझ गाउँमा त त्यो खरानीले नै हात धुन्थ्यो नि डाक्टर साहब,
खरानीको त त्यस्तो नभनिहालौँ होइन, तर एटलिस्ट त्यो साबुन हो, साबुन जुन हुन्छ एन्टिसेप्टिक एन्टी उवाला जुन आएको छ तिनीहरू चाहिँ युज गर्दा हुन्छ, त्यो त्यसले पुग्छ।
अहिले साबुन सबैतिर पाइन्छ,
त्यो हामीले सेनिटाइजर महँगो किन्नु पर्दैन।
साबुन पानीले हात धुने, तर त्यस्तो बेला बेलामा नुहाइरहनु पर्ने अथवा स्वास्थ्यलाई सफा गरिरहनु त्यस्तो त पर्दैन नि,
हो नुहाउने त हो, तर अब दिनमै 4-5 पट्टि त त्यो नुहाउने भएन त्यो।
परेन।
तर हात चाहिँ त 3-4
बढी बढी सङ्क्रमण हातबाट हुने हो
हो, हातलाई त 3-4 चोटि जे होस् धुन सकिन्छ नि जतिचोटि भयो भने पनि त्यो हो, त्यो त हो, त्यति गर्नु पर्यो।
भनेको बाहिरबाट आएपछि धुन पऱ्यो अथवा प्राय
मास्कको मामलामा यदि तपाईँलाई सिम्टम देखियो फ्लूको सिम्टम भने तपाईँ मास्क लगाउनुहोस्, त्यो पनि सर्जिकल मास्क भन्छ, त्यो थिन लेयरवाला N95 नै चाहिँदैन।
नभए
भिडभाडमा जानुभयो भने मास्क लगाउनुहोस्। कसैले हाँछ्यु आयो सिम्टम देखिहाल्यो भने चाहिँ रुमाल युज गर्नुहोस्, या त भन्छ रुमाल छैन भने यसरी जुन हामीले भनेको छ नि जस अरूलाई चाहिँ इफेक्ट नगरोस्, त्यो सोसल रेस्पोन्सिबिलिटी चाहिँ बियर गरौँ भन्ने कुरा
नभए भनेको चाहिँ यो कुइनाले चाहिँ हातछेउ गर्दाखेरि चाहिँ यसले छेक्ने भयो,
हो। छेक्ने मात्रै हो, त्यो चाहिँ केही पनि होइन, त्यो छेक्ने खासमा अरूलाई नसारौँ भन्ने कुरा हो। र अरू चाहिँ खानपानमा ध्यान दिउँ। खानपानमा त्यही रेगुलर खाना हो, त्यो यो खानुपर्छ यो खानु हुँदैन त्यस्तो चाहिँ होइन। माछा मासु पनि खानु मिल्छ तर राम्रो पाकेको खानु पर्यो, त्यो ठिकै कुरा हो।
पकाएर खान पर्यो, म विषादी छ भने त्यो हेरेर खान पर्यो।
विषादी छ छैन त्यो त अब ओभियसली हेर्नै
हस् डाक्टर साहब, आइदिनु भयो, समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो र दर्शकका केही प्रश्नहरूका जिज्ञासा पनि मेटाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
भयो। नमस्ते।
कार्यक्रम कोरोनाको सन्तासमा देश, हामी यो विशेष कार्यक्रममा छौँ र हामीले यतिखेर डाक्टर साहबसँग कुराकानी गर्दै गर्दाखेरि हामीले हाच्छिउँ गर्दाखेरि ध्यान दिनुपर्ने कुराको विषयमा कुराकानी गऱ्यौँ। मास्क लगाइहाल्नुपर्ने नियमित रूपमा अनिवार्य अथवा रोगीले लगाउने अथवा त्यसको चाहिँ सङ्क्रमण देखेर लगाउने अथवा नदेखेर लगाउने भन्ने कुरा पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँले केही कुराहरू प्रश्न बुझ्नुभयो होला। सँगै तपाईँ फेरि भोलि अर्को डाक्टरसँग कुराकानी गर्नेछु। 55 30 222 फेरि फोन गरेर आउनुहोला। दिउँसो 1 बजीदेखि 2 बजीसम्म फेरि हामीले यो कारणले देशलाई, देशको अर्थतन्त्रलाई कस्तो असर पार्यो भन्ने विषयमा फेरि हामी त्यो अर्थतन्त्रसँग विज्ञहरूसँग बसेर फेरि कुराकानी गर्नेछौँ। कार्यक्रम हेर्दिनु भयो। रोग लाग्नुभन्दा लाग्न नदिनु ठुलो कुरा हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, जसरी बस्नु भएको हुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुरक्षित रहनुहोस्, भिडभाडमा नजानुहोस्, रोग लागेका त्यस्ता केही चाहिँ सङ्क्रमण देखिएका, त्यस्ता केही चाहिँ शङ्का लागेदेखि नजिकै रहेको तपाईँ मेडिकलमा अथवा चाहिँ त्यहाँ रहेको चाहिँ डाक्टरहरूसँग परामर्श गर्नुहोस् अथवा सरकारले निःशुल्क टेलिफोन नम्बर उपलब्ध गराएका छन्। हामीले टेलिफोनको स्क्रिनमा धेरै पटक तपाईँलाई देखाइरहेका छौँ, ती टेलिफोन नम्बरमा टेलिफोन गर्नुहोस् र तपाईँ सुरक्षित हुनुहोस् भन्दै आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक भवानी शर्मा बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।